नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाईन टिभी। कृपया हामीलाई सब्सक्राईब गर्न नभुल्नुहोला।
इच्छा छ लाइक यहाँहरू विशिष्ट मान्छेहरू हुनुहुन्छ, यहाँहरूको सहयोगको मलाई खाँचो हुन्छ। त्यो घर स्वामित्वमा लिएर मलाई कुनै दिन त्यो घरमा रामकृष्ण ढकाल जन्मिएको एउटा केही संग्राहलय जस्तो एउटा भोलिको दिनमा एउटा त्यसरी रहोस् भन्ने मलाई लागेको छ। मलाई लाग्छ एउटा निजगढको लागि पनि एउटा खुसीकै कुरा हुन्छ, मेरो लागि त गौरवकै कुरा हुन्छ। एउटा त्यो चिजको लागि अब यहाँ विशेष महानुभाव हुनुहुन्छ, नगर प्रमुखज्यूहरू हुनुहुन्छ, त्यसको लागि त्यो लाइक अफिसियल कुराहरू, त्यो कुराहरू बसेर सरसल्लाह गर्न जान सकिन्थ्यो। तर यहाँहरूको मलाई सहयोगको त्यसमा खाँचो छ र मैले अपेक्षा गरेको छु त्यो सहयोग मैले पाउनेछु। अहिले होइन, केही समय बाँकी छ, भविष्यको लागि एउटा मलाई लाग्यो त्यस्तो र यहाँहरूसँग मैले सेयर गरेँ। Thank you very much यहाँहरूको सपोर्टको लागि। अब एउटा प्रमुख गीतको पालो आएको छ, जुन गीतले मलाई यो गीत गाएपछि मैले साङ्गीतिक क्षेत्रमा फर्केर हेर्नु परेन र एउटा दुःख मेहनत गर्दै अगाडि बढिरहेको छु। पछिल्ला बेलामा मिडियामा के के चिजहरू आए, अब अहिले नेगेटिभिटीको जमाना छ र आफ्नो न्युज बेच्नलाई, सब्सक्राइब बढाउनलाई सबैलाई चाहिने नचाहिने सबै कुराहरू आउँछन्। अनि यहाँहरूले यथार्थ बुझेर त्यसलाई पहिल्याउनुहुन्छ भन्ने नै मलाई लाग्छ। अनि अबको क्रममा यो गीत आनन्द अधिकारीज्यूको शब्द र न्युदल साईदाईको सङ्गीतमा सबैले साथ दिनुहोला। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेको हाल भो, छल गरे मायाले छल गरे मायाले।
आफ्नो त मनै भाग्य नै फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसी र खुसी शिखरको बाटोमा, आफ्नो त मनै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चार दिनको त्यो विगत तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, छिरैमा उडेको हाँसी झैँ कागको जिन्दगीदेखि अब खुसी नै पार हो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। होला लागेको बाँचिन्जेलसम्म पनि छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you, Nijgadh. Thank you very much. मैले एकचोटि फेरि हाम्रो आदरणीय दाई युवराज लामाज्यू, जो वरिष्ठ चलचित्रकर्मी र मल्टी डाइनामिक ट्यालेन्टेड हुनुहुन्छ उहाँ, मल्टी डाइनामिक पर्सनालिटी, आफै कलाकार पनि हुनुहुन्छ, सदस्य सचिवज्यू हुनुहुन्छ, यहाँहरूले आफै बुझिहाल्नुहुन्छ कुरालाई। अनि तारा अहिले व्यवसायको रूपमा पनि एउटा निजगढमा आएर बस्ने एउटा राम्रो एउटा ठाउँको रूपमा उहाँले त्यो ठाउँलाई विकास गर्नुभएको छ। हामी पनि त्यहीँ बसिरहेका छौँ र निजगढको एउटा गर्व गर्ने नामको रूपमा उहाँलाई चिनिन्छ र उहाँको सामिप्यमा बसेर पनि चलचित्र क्षेत्रमा हामीले धेरै काम गर्ने मौका पाएका छौँ र दाइ निजगढकै हुनुहुन्छ, म थप त्यसमा अझ मलाई खुसी र गौरव लाग्छ। र आदरणीय मेयरज्यू कार्यक्रमको अन्त्यसम्म पनि सँगै बसेर हामीलाई सुनिरहनु भएको छ। त्यसले गर्दाखेरि थाहा हुन्छ कि लाइक हाम्रो नगर प्रमुख कति सङ्गीत प्रेमी हुनुहुन्छ र सङ्गीतलाई माया गर्ने मान्छेले, त्यो सङ्गीतलाई माया गर्ने मान्छे भनेको एकदमै मनको धनी हुन्छ र मनको धनी भएपछि विकासको धनी त भइ नै हाल्छ। उहाँको यो कार्यकालमा निजगढले धेरैभन्दा धेरै विकासको बाटो औँल्याउन सकोस् भन्ने म कामना गर्न चाहन्छु। र अब केही गीतहरू छन् र मैले साँच्ची नै भन्दाखेरि एकदमै अविस्मरणीय नै बनेको छ आजको यो साँझ, यहाँहरूको यो साथ अहिलेसम्म पनि केही घटेको छैन। अब एउटा गीत म यहाँहरूलाई फेरि यहाँहरूलाई डेडिकेट गरेर गाउँछु। मेरो एउटा पपुलर गीत हो र यो गीत चाहिँ स्पेसल्ली एउटा श्रीमानले श्रीमतीलाई अथवा श्रीमानले श्रीमतीलाई कहिलेकाहीँ रिसाउँदाखेरि फकाउने गीतको रूपमा पनि हो। किनभने बिहा यो के भन्छ वैवाहिक जीवनमा अब हस्बेन्डहरू धेरै बाहिर हुन्छन्, मोस्टली हाम्रो उसमा अलिक हाम्रो त्यो सिनारियो छ। अनि ढिलो आउँदाखेरि वाइफ रिसाउने हुन्छ अनि उहाँले आएर गाउने गीत भनेको के हो भने रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी। रामेश्वर ढकालको जिल्लावासीहरू हुनुहुन्छ, पक्कै पनि सङ्गीतमा त केही न केही दखल राख्नु नै हुन्छ नि, त्यही भएर सुरमा गाइरहनु भएको छ। र अब यो गीत म लाइभ ब्यान्डमा यहाँहरूलाई सुनाउँछु।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै, रिसाउँदा नि आफ्नै। कहिले खुसी भिजाएर दुःख ठिकै पाल्यौ, कहिले दुःख छातीभित्र लुकाएर हाँस्यौ, कहिले खुसी भिजाएर दुःख ठिकै पाल्यौ, कहिले दुःख छातीभित्र लुकाएर हाँस्यौ। मर्यौ या मर्दिए तर तिमी आफ्नै, खुसी हुँदा नि आफ्नै, दुखी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी रिसाउँदा नि आफ्नै। कहिले काहीँ सँगै रोयौँ, कहिले सँगै हाँस्यौँ, अङ्गालोमा बाँधिएर दुःख सुख बाँड्यौँ। कहिले काहीँ सँगै रोयौँ, कहिले सँगै आफ्नै दुखी हुँदा आफ्नै, हाँसो झरे आफ्नै, आँसु झरे आफ्नै, सधैँभरि। निजगढको जोस हेरौँ है त। अब नजिक आउनुमा माया लाउनुमा किन हिचकिची, किन कन्जुसी, कि त ल्याउ दस्तुर, कि छ केही कसुर, खोल ओठ लौ ए मेरी हजुर, नजिक आउनुमा माया हो बुझ है पालिन्न पालेर, धन यो यस्तो धन साँचिन्न साँचेर, लाजले निउरिनु एकछिनलाई राम्रो हो,
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।